त अहिले चाहिँ हामी माछा मार्न जाँदैछौँ है त।
आज माछा मारिन्छ।
माछा आज दह्रो माछा मारिन्छ।
माछा हान्ने त माछा कहाँ लान्छ?
त भोलि छुट्टी हो, अनि भोलि मार्केट गएको भ्लग पनि आउँछ है त।
तर मान्छेमा पर्दैन कहाँ तिमी त गएन है अस्ति माछा मार्न।
गाडस कडाइ पछि
अस्ति त एउटा साइडको पऱ्यो ओ सनम दाइ आम आम आउँछन् के आउने मान्छे आउँछन्, आउने मान्छे आउन्न। ल ल कपाल फुलेको गोरा
है।
नेपाली हो।
त्यो छ अरे हामी बस्ने वरिपरि।
चक्कु नै ल्याइएन है। चक्कु
त्यो
कुनै विशाल
सब एरियाहरू यस्तो छ।
कि त यो तल भएको
हामी चाहिँ मछली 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 काम गर्ने ठाउँ फेरि यो चाहिँ स्याउ जस्तै टाइपको आरो हो। अनि अर्को चाहिँ अर्को नेपालमै पाउने जस्ता आरो गर्दै हामी माछली पक्र्नको लागि जाँदैछौँ। अब चाहिँ जस थोरै थोरै भयो भने डेली भ्लग हालिदिनु पऱ्यो क्या। हाम्रो पोर्चुगलको फार्मको बस्दासम्म के कस्तो हुन्छ ट्राई गर्नु पर्यो। अनि अब यहाँ यो भ्याइने बित्तिकै फेरि यो पनि हुन्छ रेडी। अनि फेरि यो टनेलभित्र पनि टिप्नु पर्छ। यति धेरै छ माथि नि, कता हो कतासम्म छ कि यार, गाह्रो छ। S3 रहेछ यो, S3 section धेरै
अब किन्दा पनि किन्दैन केटा, म माको पनि हो छोडिदिनु।
पोलहरू हेर्नु हाम्रो। त्यो घाम चाहिँ बवाल लाग्छ यता।
छिटै नसोच्ने तरिकाले कमाइएको
जर्सीमा कोही कोही यस्तो यस्तो गरेर हामी अगाडि अगाडि बढ्दैछौँ। म चाहिँ यता चस्मा चाहिँ माथि राखेर हिँड्न हो, हल्का हल्का रुबी लाखा टोका लाखा नि त। अनि भोइस चेन्ज भयो। तारन चला नि यहाँ अन्त नि। ल यता हामी माछा मार्नलाई हामी यतिजना केटाहरू आएछौँ। अनि माछा मार्ने ठाउँ चाहिँ यहाँ यस्तो छ है। यस्तो बवाल छ है ठाउँ चाहिँ माछा मार्ने। यो पारीको चाहिँ स्पेन हो है गाइज, स्पेन। यो खोला पारी स्पेन, यहाँ सब स्पेन। अनि यता चाहिँ पोर्चुगल। स्पेनको नजिक पनि देखाइदिउँ न, सब यो पारीको स्पेन।
त्यहाँ चलिरहेछ माछा।
माछा हालेर फाल्दैछ हामी, धेरै टाढा नफाल है।
होल त होइन, टुना फिस
एउटा बनाइदिउँ त, एउटा सानो माछा मार्छ,
आउँदैन होइन यता। ए हो, त्यो त लास्ट रियर माछा हो नि होइन।
ठुलोले तानिदिन्छ फेरि। ऊ त्यहाँ
भयो ऊ त्यहाँ
ल फाल।
चरा नै माछा यार।
चलिरहेछ त्यहाँ। ल है त गजिन सर,
ए
आफ्नै करेसा बारीको माछा
छैन त अनि यति हो त अनि।
सुरुवात।
ल सुरुवात पहिलो फालेको 1 मिनट नै भएन, माछा परिहाल्यो।
डेन्जर तान्छ त यार, हात काट्छ नि,
तान्नाले त्यति सानो माछा यार, च्याट्टो समाउँदा सुस्तोरी ल्याऊ है, फेरि उड्छ
हात काट्छ त्यो उ चाहिँ।
ओ अरे यस्तो माछा त कति हो कति हो।
कि। लुलो नगर न, लुलो नगर, फेरि फुच्ची जान्छ।
लुलो नगर केटा, फुच्चिन्छ फुच्चिन्छ फेरि। ए समाट केटा, समाट समाट। ए फालेको 10 सेकेन्डमा जुङ्गे माछा,
खोइ हाल्ने एउटा बाल्टी ल्याइनि हुन्थ्यो यार।
ए म कति चारोतिर रहेछ है।
केमा हानेको तिमीहरूले?
ओहो टोप्लाल दाइ कहाँ हो?
निक्लिन्छ दाइ त्यो।
फालेको 10 सेकेन्डमा आयो है त जुङ्गे माछा, जुङ्गे माछा।
पहिला थेचा
यो त मिठो हुन्छ नि यार।
पहिला थेचार न, भागिजान्छ।
यो त ठिक रहेछ। त्यो अर्को कालो त्यो कत्ला भएको चाहिँ ठिक हुँदैन र क्या।
निकाल न केटा,
निकाल्ने कसरी यार? ए घले
बाल्टी ल्यायो हुन्थ्यो नि, हाल्ने बाल्टी।
हुँदैन यार, मेरो त सुरुमै काट्छ दाइले।
यसले काट्छ। माछा हाल्ने बाल्टी,
काट्छ के?
दिएको छैन दाइ।
अनि बाल्टी ल्याइदियो।
तैँले फिसिङ गर्नु न, फिसिङ हान्नु न।
कस्तो कराउँछ त्यो?
गजिन
फर्स्ट न पर्दैन नि।
फर्स्टमै मारिदिने यार।
हाम्रो
यहाँको माछा रित्ताइनु पर्छ केटा।
मान्छे यत्रो मासु ल्याउनै नपर्ने हिजो केटाहरूले ल्याएर रहेछ।
यामा कति धेरै लाग्छ उयो सुनाएर
कति धेरै ल्याएको आमामा।
2 केजी मासु ल्याइदिएछ हामीले।
यो बोर्डकोले पुग्छ कि ओइ ओइ बाबु खोपलाई कोपिला ओइ बिस्तारै गर।
कुखुराको? कुखुराको। त्यो नचलाउ भरे खाइदिने हो भुटेर। मासु।
बिस्तारै बिस्तारै स्लोली स्लोली। ल
ल ल ल ल
खेचार न भाइ जान्छ।
मार न।
यतिका जनामा नि के को भाग्दो र यार, एक न एकजनाले त देख्छ नि भाग्न लाग्छ।
भाइ उता उता लाएर
फालेको 10 सेकेन्डभित्रमा माछा आउँछ यार। अलि नजिक नजिक भोका केटा, अलि अलि उता उता खेल न।
ताने फेरि फेरि ताने जस्तो लाग्यो।
तानी तानी क्या?
आयो ताने जस्तो लाग्यो फेरि।
आफ्नै हो कि यो, यहाँ माछा मार्ने ठाउँ आफ्नै हो कि हाम्रो पर्सनल। यहाँ आयो, फालेको 10 सेकेन्डभित्र हो कि माछा आउनु त यार।
उयो लौ त, यो ठुलो छ यार, यो त
ओ समात त गजिन आउ त,
यो ठुलो छ यार, लौ त।
हातमा काट्छ केटा हो,
ल यहाँ बेर है।
के रे? ओए यो ठुलो छ क्या?
ठुलै छ यो नि।
प एकछिन खेल्न दे, खेल्न दे, छोड त।
जान्छ जान्छ, धेरै नखेल, खेलाउनै पर्दैन यसलाई, तान्दै हुन्छ।
यही खाँसी है।
अरूभन्दा ढुङ्गामा अड्किन्छ कि यहाँ त यार।
बेर बेर गजिन तिमीले,
ठुलो छ यार त्यो यार।
ठुलो हो यो। ओए
ठुलो परेको क्या।
ओए माकुरी माछा, ओए
ओइ समाउ नि तल, तल गएर समाउँदै थियो।
बवाल छ ल।
बोटल तान्न न अलिक प्रेसले।
समा समा समा।
ल केटा, ए माछा त 10 सेकेन्डभित्रमा आउँछ यार। ए
भुइँमा नराख न भाइ एकछिन।
एकछिन भुइँमा नराख, मारेर भुइँमा राख, त्यो काँडा झिक्यो अनि।
एकछिन राख राख राख, समाउन घले औडा रहेछ।
लुचियो लुच्यो,
कत्रो माछा परेको हेर न,
डेन्जर ठुलो माछा पऱ्यो
कत्रो माछा परेको।
कतार स्विजरल्यान्ड हुँदै अनि त्यही भएर
कति केजी छ भाइ यो? छ होला दाइ, 5 केजी छ होला है।
छ होला।
डेन्जर हालेको 2-4 सेकेन्ड भएन यत्रो माछा पर्ने।
त्यही त नि कति ठुल्ठुलो माछा आउँछ।
यो यहीँ राखिदिउँ ल। नजरा हेरौँ है दाजुभाइहरू।
ल ल यसलाई मार त, कसले आउँछ ध्यान मारेको?
मार त केटा हो,
मार त।
दुईवटा भइसक्यो है त।
घले भाइ,
होइन र।
के छ ह्यान्डसम भाइ?
एकदम ठिक छ दाइ, रमाइलो भइरह।
घले भाइ कता गयो?
घले सर, ल घले सर, घले सर, हानिदिउँ हानिदिउँ, ड्याममै हानिदिउँ। या
ए
ल दुईवटा है।
आज चिप्ले यार।
ल भयो भयो, मऱ्यो मऱ्यो।
सबै हो रङ्ग लाग्ने।
कतिको होला यो? कति केजी होला?
के हो र टार्जन सरको त खाएन त यार,
खाना के
के हो र तपाईँको त खाएन त यार माछाले यार।
केटाहरूले के हो यार, दुईटा लन्डाइसक्यो।
परेको के?
भाइ त्यो मोबाइल राख न यार, यस्तो इमर्जेन्सीमा मोबाइल बोल्दो अरे यार।
दामी दामी।
सानै परेको।
त्यसरी होइन क्या, अलि टाढो फाल्नुपर्छ।
तर हात काट्छ कि डर लाग्छ।
अँ हात काट्छ नि
खै खै ल्याउ, म फालिदिन्छु। खै माथिबाट फालिदिन्छु नि म। ल ल ल ल ल उता जा भाइ।
ल निकाल न।
दाइ। दाइ ल के र हजुरको नाम दाइ?
नवीन दाई। म खतरा खेलाडी हो नि झन्, यो अड्क्यो नफाल्दै अड्क्यो माछा आउँदैन।
नवीन दाईको। ल अब है, झुल थियो यार।
जान्छ जान्छ दाइ। नफाल्दै गाँठो पऱ्यो झन्। कति छ र यो? माछा सकेला भनेर हो कि दाइ? के हो के हो, खतरा खेलाडी आएको त माछालाई अड्कियो त त्यस्तै। त्यो अड्केको भुँडीमा।
मासलाई कता मासलाई कहाँ यहीँ फुटतिर हुँदैन।
यहीँ पनि पर्छ दाइ।
गिजाउनु पऱ्यो नि पहिला है।
है त।
हामीले नै छेउमा आयो भने त खेलाउनु पर्छ एकछिन।
डेन्जर ठुलो है।
कहाँ पार्ने, भर्खर बनाएर लिएर आएको नि।
ए मुजी छुट्टाइगयो नि मेरो मुजी।
छुट्याइहाल्छ नि, अनि त्यस्तो एकछिन खेलाउनु पर्छ कि।
लास्ट खेलाउनु त उहाँदेखि खेलाएको ढिलो हो कि।
भयो, अहिले हाम्रो फिसिङ चलिरह, अहिले तिन चारवटा मात्रै माछा
तिम्रो डोरी भन क्या ओइ सुगन, सुगन
मलाई त नहान्नै भन्ने रहेछ
परेको है।
तिम्रो डोरी भन क्या।
यार, जहिले हान्ने बित्तिकै अड्किन्छ यार।
के नै हुन्छ अब चाहिँ बिस्तारै अहिले हेर्नुपर्छ भयो। है त अहिले चाहिँ हामी माछा साछा मारिसकेर फेरि फर्किँदैछौँ, रुममा जानेछौँ।
तिमी जति आउने हुनु पऱ्यो नि त अनि अरू।
किनेको होइन कि खायो भाइले।
तिमी हो कि हिरो?
है त ल अब बाई बाई,
तिमी
कस्तो लाग्यो?
अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ।
भलिबल हिरो कस्तो छ?
भलिबल खेल्नको लागि जाँदैछौँ है त। यस्तो घाम परिरहेको केटाहरू यता छन् हाम्रो भलिबल प्लेयरहरू। त्यो दामी